संसारभरिबाट अन टाइम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म कार्यक्रम प्रस्तोता निरबहादुर सुनार र मलाई यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ अन टाइम टिभीका camera person plus editor Suman Bhandari र अन टाइम टिभीका सल्लाहकार लाल शेर्पाले। र आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिरहनु भएको छ यो एउटा ब्याकग्राउन्ड जहाँ भलिबलको जाली टाँगिएको छ। यो साम विशेष गरेर इस्लामिकहरूको महान पर्व बकरी ईदको अवसर पारेर स्याङ्जा सहयोग समाज मूल समितिको आयोजनामा सम्पन्न हुन गइरहेको भलिबल कार्यक्रम, जसमा आज यति बेला उक्त मूल समितिका अध्यक्ष र स्याङ्जा सहयोग समितिका खेल संयोजक दुवैलाई मैले एकैसाथ अन टाइम टिभीमा स्वागत गर्न गइरहेको छु। अत सबैभन्दा पहिला स्याङ्जा सहयोग समाज मूल समितिका अध्यक्ष बालकृष्ण पङ्गेनीज्यूलाई अन टाइम टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
र यसै गरी म यस कार्यक्रममा स्याङ्जा सहयोग समितिका खेलकुद समितिका संयोजक चित्र थापाजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ चित्रजी।
धन्यवाद सर।
विशेष गरेर यो बकरीदको अवसर पारेर स्याङ्जा सहयोग समाजले जुन ढङ्गबाट कार्यक्रम आयोजना गरेको छ, निकै सबैमा हर्ष र उल्लास छ। के लाग्छ यहाँलाई, एउटा स्याङ्जा सहयोग समाजले यसरी साउदी अरब जस्तो ठाउँमा सम्पूर्ण नेपालीहरूलाई एकत्रित गरेर जुन ढङ्गबाट सबैलाई खेलको माध्यमबाट मनोरञ्जन दिने कोसिस गरिरहनु भएको छ, सायदै पनि यहाँहरूलाई धेरै उतार चढावहरू आयो होला, के भन्नुहुन्छ यो विषयमा?
विशेष त अनटाइम टेलिभिजनलाई म अनटाइम टिभीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो हाम्रो खेल मैदानसम्म आएर हामीहरूलाई क्याप्चर गर्ने जुन र हामीले दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो र सम्पूर्ण अनटाइम टेलिभिजन अनटाइम टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन हार्दिक अनुरोध गर्दै उहाँले राख्नुभएको प्रश्नतिर म लाग्छु। स्याङ्जा सहयोग समाजले अवश्य नै यो खेलकुद आयोजना गर्दाखेरि उतार चढाव त अवश्य नै हुन्छन् नै, जहाँ अब तपाईँहरू जस्तो मिडियाहरू हामीसँग जहिलेसम्म साथ रहनुहुन्छ त्यसलाई हामीले त्यति गम्भीरतापूर्वक हामीले लिएका हुँदैनौँ, जबकि हामी सबैको कन्ट्रिब्युसनबाट नै हामी सक्सेस हुन चाहने व्यक्ति मध्ये हो। र स्याङ्जा सहयोग समाजले जुन आयोजना गरेको यो मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईदको अवसर पारेर जुन हामीहरूले यो आयोजना गरियो, यसको मुख्य उद्देश्य त पीडितहरूको सहयोगार्थ नै हो। र त्यो मात्रै नभएर हामी नेपालीहरूको जुन हामी प्रवासमा बसेर जुन नेपालीहरू बसिरहेका छौँ, जुन एक दुई दिनको छुट्टी मिल्छ हामी रुममै बोर भएर बस्छौँ, त्यो बोरलाई हामी एक आपसमा माया बाँडाबाँड गर्ने र आपसी सद्भावहरू।
बालकृष्णजी, यहाँले बिचमा एउटा कुरा राख्नुभयो, मलाई पनि निकै आश्चर्य र एकदमै खुसी पनि लाग्यो कि यो कार्यक्रम अथवा यो गेम राख्नुको उद्देश्य गरिब पीडितहरूको सहयोगको लागि अथवा साउदीमा आपद विपदमा परेका नेपालीहरूको सहयोगको लागि जुन ढङ्गबाट भन्नुभएको छ, यो अनटाइम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले पनि सुनि पनि रहनु भएको छ। यो हाम्रो लागि एकदमै सबैको लागि एकदमै राम्रो कुरा हो। अब मैले यहाँलाई फेरि पछि आउने बाचा गर्दै केही समय म खेलकुद संयोजक चित्र थापासँग जान चाहन्छु। चित्रजी, यो स्याङ्जा सहयोग समाज खेलकुद समितिले यो पहिलो पटक खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्दैछ या यो कतिौँ भलिबल प्रतियोगिता हो?
यो हाम्रो खेलकुद सरी समाज मूल समाजको स्याङ्जा सहयोग समाजको मूल समितिको पहिलो र स्याङ्जा सहयोग समाज खेलकुद समितिको तेस्रो गेम हो। योभन्दा अगाडि दुई पटक हामीले आयोजना गरिसकेका छौँ र योसँग 3 पटक हुन्छ हाम्रो। तर हाम्रो स्याङ्जा सहयोग समाज र खेलकुद समितिको संयुक्त आयोजनामा चाहिँ पहिलो गेम नै हो यो सर।
यहाँ स्वयं खेलकुद संयोजक भएको नाताले अहिले यति बेला यो माहौल हेरिरहँदाखेरि खेलाडीहरूको आउने क्रम निकै जारी छ, कतिसम्म टिम हुन सक्ने एक्सपेक्टेसन गरिरहनु भएको छ?
अहिलेको माहौलमा चाहिँ 25देखि 30सम्मको टार्गेट राखेका छौँ र सायद त्यति हुन्छ होला पनि। अहिलेसम्मको खेलाडीहरू आउने क्रम हेर्दाखेरि 25देखि 30 टिमसम्म पुग्ने सम्भावना छ।
स्याङ्जा सहयोग समाज मूल समितिले योभन्दा अगाडि कैयौँ सामाजिक कामहरू गरिरहेको छ। स्वयं यति बेला अध्यक्षज्यू मेरो अगाडि हुनुहुन्छ अन टाइम टिभीमा। एउटा संस्था जसले सामाजिक उद्देश्यसहित अथवा स्याङ्जावासी प्रवासमा रहेका स्याङ्जावासी नेपालीहरूलाई एकीकृत गर्ने उद्देश्यले स्थापित संस्था, जसले सामाजिक काम सँगसँगै खेलकुदलाई पनि समेट्दाखेरि कस्तो महसुस हुन्छ यहाँलाई र स्याङ्जा सहयोग समाज निकै सफल हुँदै अगाडि पनि आइरहेको छ?
यो पनि एकदम राम्रो प्रश्न सोध्नुभयो। यसमा सबै नेपालीहरूलाई जोड्न पाउनु त त्यो एकदम खुसीको कुरा, सबैको लागि नै खुसीको कुरा हो। र यसमा हामी जुन पीडित नेपालीहरू र मुख्यतः यसको उद्देश्य हाम्रो स्याङ्जा सहयोग समाजको उद्देश्य भनेको स्याङ्जा जिल्लामा कृषि, शिक्षा र स्वास्थ्यमा सहयोग पुर्याउने हो र प्रवासमा बस्दा प्रवासमा समग्र नेपाली र गैर नेपालीहरू पनि त्यस्तो दुःख आपत्तिमा छन् भने उनीहरूलाई आर्थिक, भौतिक र नैतिक सहयोग गरी मानवीय उद्धार गर्ने मुख्य लक्ष्य हो। र यसरी हामी खेलकुदबाट जुन हामी एक नेपालीले अर्को नेपालीलाई जोड्न पाउनु त हाम्रो यो खेल समितिको मुख्य उद्देश्य हो।
धन्यवाद। म फेरि एकपटक खेल संयोजक ज्यूसँग जान चाहन्छु। के छ हाम्रो यो यसरी गेम भइराख्दाखेरि खेलाडीहरू प्रथम, द्वितीय, तृतीय हुने गर्नुहुन्छ, उहाँहरूको प्राइजको व्यवस्था कस्तो छ कृपया बताइदिनु।
हजुर, अहिलेको यो गेममा चाहिँ प्रथम हुनेलाई 2500 Saudi riyal plus trophy, medal र प्रमाणपत्र छ भने द्वितीय हुनेलाई 1500 प्लस ट्रफी, मेडल, प्रमाणपत्र र तृतीयलाई 700 साउदी रियाल प्लस प्रमाणपत्र, मेडल।
विशेष गरेर यो खेलकुद कार्यक्रममा दूतावास परिवार पनि आउने कुरा मैले सुनेको थिएँ। यो विषयमा चाहिँ म अलिकति अध्यक्षज्यूसँग जान चाहेँ, कृपया अलि अगाडि आइदिनु होला, क्यामेरा फेस गरौँ। के छ हाम्रो दूतावासले यो गेमलाई कसरी हेरिरहेको छ?
पक्कै पनि मैले दूतावास हाम्रो प्रोफेसर, हाम्रो राजदूत महामहिम महेन्द्र सिंह राजपुतजीलाई मैले उहाँको इमेल पनि मैले पठाएको हुँ र उहाँसँग मैले कुरा पनि गरेको हुँ। उहाँको भनाइअनुसार अहिले भइरहेका जति इभेन्टहरू छन् त्यो इभेन्टहरूलाई केही मात्रामा हामी उपस्थित हुनमा कम गराउने कि भन्ने कुरा यहाँको सरकार र हाम्रो परराष्ट्र मन्त्रालयको पनि निर्देशन भएको कारणले त्यस्तो भएको मलाई जानकारी गराउनु भएको थियो। र उहाँले भन्नुभएको थियो यदि म हज यात्रीहरूको स्वागतको लागि गए पनि म कुनै न कुनै सरलाई यहाँ पठाउने कोसिस गर्छु, नत्र भने म केही कन्फर्मेसन दिन्छु भन्नुभएको। तर उहाँले मलाई
भनेपछि सुरक्षाको हिसाबले दूतावासले कुनै पेपर यहाँहरूलाई आयोजकलाई प्रदान गरिएको छ या कस्तो छ?
सुरक्षाको लागि त्यो पेपर हामीहरूले आवेदन पनि गरेको हो र खासै हामीलाई त्यो पत्र पनि हामीलाई प्राप्त भएको छैन।
पत्र प्राप्त नभए पनि पक्कै पनि दूतावासको संरक्षण छ, किनभने यो खेल भनेको एउटा सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न हुनुपर्छ। सम्पूर्ण नेपालीहरू संवेदनशील छौँ भन्ने मलाई लाग्छ। अब फेरि म एकपटक खेलकुद संयोजकज्यूसँगै जान चाहन्छु। यहाँ स्वयं पनि लामो वर्षदेखि साउदी अरबमा गेम भलिबल खेल्दै आउनुभएको छ र धेरै ठाउँहरू हामी स्वयंले देखिरहेका छौँ। प्रथम पुरस्कार ट्रफी उचालिरहनु भएको छ। अलिकति म यो आजको कार्यक्रमभन्दा पनि खेलसँग विशेष जान चाहेँ, कस्तो महसुस हुन्छ साउदी अरबमा गेम खेलिरहँदा?
अब गेम खेल्दा अब रमाइलो नै हुन्छ सर। अब दिनभरिको ड्युटीका सँग अलिकति हार्ड ड्युटी गरे पनि अब गेम खेलेर साथीभाइ भेट्दाखेरि अलिकति आफूलाई विदेशमा प्रवासमा छु जस्तो अनुभव हुँदैन है साथीभाइ भेट।
ठिक छ। अनि स्याङ्जा सहयोग समाज खेलकुद समितिको तर्फबाट आज कति टिम आबद्ध हुनेछ?
हाम्रो आयोजक टिमबाट अब
कति कति टिम रहन्छ आयोजक?
2 देखि 3 टिमसम्म हुन्छ आयोजक टिमबाट।
सम्भावना के छ? आयोजक टिमले नै प्रथम पुरस्कार राख्ने सम्भावना छ
अब अहिलेसम्म त अब स्याङ्जा सहयोग समाजले नै धेरै ठाउँमा प्रथम नै स्थान हासिल गरिरहेको।
भनेपछि आजको पनि दावेदार चाहिँ हो।
अब खेलको कुरा हो, अब त्यसरी नै डाइरेक्टली त अब भन्न मिलेन होइन, खेलको कुरा हो। त्यो अब टिम चाहिँ अब स्ट्रङ राम्रै छ स्याङ्जा सहयोग समाजको। अब आशा छ खेलाडीहरूले प्रथम स्थान हासिल नै गर्छ भन्ने।
धन्यवाद। अब अन्तिममा म स्याङ्जा सहयोग समाज मूल समितिका अध्यक्ष बालकृष्ण पङ्गेनीज्यूसँग जान चाहन्छु। खेलकुद प्रेमी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई छोटो भाषामा के भनिदिन चाहनुहुन्छ?
सम्पूर्ण खेलप्रेमी, हाम्रो टिममा आबद्ध साथीहरू, खेललाई मन पराउने मित्रहरू जति हाम्रो नेपाली हुनुहुन्छ, स्याङ्जाली, गैर स्याङ्जाली र सम्पूर्ण हाम्रो प्रवासमा आफ्नो प्रवासी जीवन व्यतीत गरिरहनुभएका आदरणीय खेलप्रेमी मित्रहरूलाई जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैले सभ्य भव्य तरिकाबाट खेलमा उपस्थित भई बाहिरबाट नैतिक भौतिक सहयोग गरिदिन अनुरोध गर्दछु र कुनै पनि त्यस्तो अव्यवहारिक व्यवहार देखाएर हामी यो खेलको मात्रै होइन, हामी नेपालीको परिचय नै गुमाउने खालको कुनै पनि त्यस्तो कार्य गरिदिनु हुने छैन। मलाई थाहा छ हाम्रो साथीहरू सबै बुझ्ने हुनुहुन्छ र मैले यति भन्दै अनटाइम टेलिभिजनको मेरो अनटाइम टिभीको मेरो आदरणीय मित्र निर्बहादुर सुनारजी लगायत हाम्रो क्यामराम्यान मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी खेलकुद संयोजकज्यू, अन्तिममा खेलप्रेमी साथीहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हाम्रो अब यो फाइदामूलक भन्दा पनि सहयोगार्थको हिसाबले हामीले गेम आयोजना गरिराखेको छ। हाम्रो गेमको मेन उद्देश्य भनेको सहयोगार्थ हो। त्यही भएर हामी आयोजक कमिटीले मात्रै नभएर बाहिर सबै साथीहरूले खेललाई शान्तिपूर्ण ढङ्गले आफ्नो ठाउँबाट सहयोग गरेर शान्तिपूर्ण ढङ्गले आयोजना गरिदिन, सहयोग गरिदिन अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अन टाइम टिभी र हामी छौँ यो साउदी अरबको रियादमा एक्जिट 18 को नजिकै, जहाँ स्याङ्जा सहयोग समिति खेलकुद समितिको आयोजनामा भनौँ या स्याङ्जा सहयोग समिति मूल समितिको आयोजनामा सम्पन्न हुन गइरहेको खुल्ला भलिबल प्रतियोगितामा हामीले भलाकुसारी गरिरहेका थियौँ। स्याङ्जा सहयोग समाज समिति मूल समितिका अध्यक्ष बालकृष्ण पङ्गेनीज्यू र त्यसै गरी हामीले भलाकुसारी गरेका थियौँ यति बेला खेलकुद समितिका संयोजक चित्र थापाज्यूसँग र यो समयको लागि उहाँहरूलाई एकदमै धन्यवाद दिँदै यति बेला भने हामी बिदा हुन चाहन्छौँ। अन टाइम टिभीमा आइदिनु भयो, धन्यवाद। धन्यवाद। र यसै गरी अन टाइम टिभीमा यस्तै यस्तै विषय र यस्तै यस्तै विभिन्न खेलकुद अथवा मनोरञ्जन भनौँ या समाचार आदि इत्यादि हेर्न, देख्न र सुन्नको लागि on time TV like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता निर्बहादुर सुनार र मलाई क्यामेरामा साथ दिनुहुने अन टाइम टिभीका क्यामेरा पर्सन तथा एडिटर सुमन भण्डारी र अन टाइम टिभीका सल्लाहकार एलभी शेर्पालीज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।